Hello, welcome back to our YouTube channel. मेरो नाम चाहिँ समय दाहाल हो होइन। आज फेरि हामी रियाक्सन भिडियोमा बढिरहेको छौँ। आजको रियाक्सन चाहिँ गर्नेमा हुन्छ हाम्रो बर्सात रेग्मी, मेरो साथी होइन। उहाँले आज रियाक्सन गर्दै हुन्छ। आजको रियाक्सन कस्तो भन्दा अलिकति पोलिटिक्स टाइपकै हो होइन, तर मलाई हल्का पोलिटिक्सको नलेज चाहिँ छैन। जे होस् मेरो साथीलाई हल्का छ, उहाँले आज गर्दै हुनुहुन्छ होइन। ल बर्सात रेग्मीको आज रियाक्सन भिडियोमा तर्फ बढौँ है त। ल गाइज आऊ रिरी, ल उहाँ हो हाम्रो आजको रियाक्सन गर्ने।
ल गाइस दर्शकवृन्द, मेरो नाम हो बर्सात रेग्मी। म चाहिँ आज समयको घर आएको छु। साथीको युट्युबले आज साथीले यसो एक दुईवटा शब्दहरू भनिदेऊ भन्यो होइन। अब यसबारेमा चाहिँ पोलिटिकको बारेमा चाहिँ एउटा यस्तो कुरा देश व्यापक फैलिएको छ। सुकुम्बासीको पनि एउटा कुरा उठिरहेछ आज काठमाडौँमा, सायद सुकुम्बासीहरूको त उतो भइरहेछ। र अर्को भन्दा पनि एउटा यस्तो विषय चर्चाको विषय आएको छ अहिले। अब के भन्दाखेरि एउटा सांसदज्यूले चाहिँ अब आफ्नो क्षेत्रकै एउटा मलाई सम्मान गर्नु भएन, माननीय गर्नु भएन भनेर एउटा क्लिप भाइरल भयो। त्यही अब क्लिपमै छलफल गर्दै त्यसै बारेमा म गइरहेछु। अब ढिला नगरी सुरु गरौँ।
त्यसैले म पस्याउँ।
होइन सर, म सरलाई
म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु।
यो लेटर बनाउँदैछु सर।
तपाईँले म आउँदैछु भने चाहिँ निस्किनुपर्छ।
तपाईँले मैले एकचोटि झन् सर बाहिर आउनु भन्थ्यो त मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफै हाम्रो सदस्य हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ।
होइन सर, त्यो यो हाम्रोमा पनि
म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
ए सर, त्यो मैले त्यस्तो नगर्नु सर, होइन।
तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ।
होइन सर, यो चिठी बनाइराखेको थियो त्यही भएर हो होइन।
त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको।
त्यो
मसँग काम गर्नेहरू त अहिले।
तपाईँले हेरिसक्नुभयो होला त्यो भिडियो होइन। त्यो भिडियो अब कस्तो छ त हेर्दाखेरि चाहिँ अब एउटा अब ओखलढुङ्गा क्षेत्र नम्बर 1बाट उठ्नुभएको अब विश्वराज पोखरेलज्यू, उहाँ पहिला नेपाल प्रहरीको पूर्व एआइजी हुनुहुन्थ्यो होइन। अब त्यस रासोपाबाट टिकट पाएर ओखलढुङ्गा क्षेत्र नम्बर 1बाट जित्नुभएको हो। उहाँको प्रतिद्वन्द्वी कुमार कटेलज्यू चाहिँ 5 भोटले जित्नुभएको क्या उहाँले, 5 भोटले जितेको होइन, 5 भोटले जितेको, 5 लाखले जिते जस्तो गर्नुभयो क्या उहाँले। एउटा इज्जत दिएन, रेस्पेक्ट दिएन, सम्मान दिएन भनेर एउटा गाउँमा कुनै मन्त्री सांसद यताउता कोही कोही आयो भने त्यहाँको कर्मचारी पिउन सिउन गयो भने हामीलाई के त्यो असर पर्छ काम। हामी जस्तै वार्डमा गयौँ भने त्यहाँको सब कर्मचारी कहीँ गयो भने कति असर पर्छ त। हो त्यस्तै त हो नि। एउटा शिक्षक टिचर कसरी जाओस् त, एउटा कसरी सम्मान दिनुपर्छ त, पुरै जानु त अब माला साला लाएर त्यस्तो कुरा त भएन नि त। यहाँ त्यस्तै त्यस्तै कुरा भइरहेछ, मलाई चाहिँ चित्तै बुझेन क्या। एउटा माननीय सांसद आउँदाखेरि भएन, यो भएन, त्यो भएन भनेर के भनेको त? त्यो भनेको चाहिँ के हो त? त्यो एउटा हो चाहिँ के त? एउटा खासमा भन्नुपर्दा चाहिँ के हो? 5 भोटले जित्नुभएको छ उहाँले, तर अब के हुन्छ त यसबारेमा पनि? अब पूर्व नेपाली प्रहरीको एआइजी हुनुहुन्छ र मलाई सम्मान भएन, इज्जत भएन, यो भएन, त्यो भएन त भन्न त मिलेन। तर त्यही नि अब के चाहिँ कुरा भन्दा हेर्दाखेरि मैले पनि पुरै भिडियो हेरेँ, तर हेर्दाखेरि चाहिँ सम्मान भएन, रेस्पेक्ट भएन, इज्जत भएन, यताउता हुन्छ नि। अब पहिला चाहिँ कुर्सी पुगेन भन्नुहुन्थ्यो, अब अहिले यहाँ सम्मान भएन, यो भएन, त्यो भएन। अब विगतको हेर्दादेखि पनि एक महिनामा नयाँ सरकार आइरहेछ, गठन भइरहेछ, एक महिनामा दुईवटा मन्त्रीहरू चैट हुनुभएको छ, निस्किनु भएको छ मन्त्री परिषदबाट। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँको पनि राइट टु रिकल गरेर राजसभाको छुट्टै केन्द्रीय समितिले बैठक गरेर उहाँको पनि सांसद पद चिप्लिन त्यस्तै त्यस्तै हुन पनि सक्छ, सम्भावना चाहिँ छ। किनकि उहाँले दिएको एउटा अभिव्यक्ति अहिले यस्तो अब सामाजिक सञ्जालमा निकै नै चर्चाको विषयमा भइरहेछ, चर्चा अब चर्चै चर्चा भइरहेछ उहाँको। यस्तो एउटा अभिव्यक्ति दिन त मिलेन। यो अभिव्यक्ति पनि अब शान्तिनो अभिव्यक्ति त होइन, यो एउटा मान्छेलाई, एउटा कर्मचारीलाई, एउटा हुन्छ नि शिक्षकमाथि नै एउटा प्रश्न उठाएको हो क्या उहाँले चाहिँ, एउटा सांसदज्यूले। सांसद भनेको त अब महावीर पुनले पनि, महावीर पुन हाम्रो सांसदज्यू हुनुहुन्छ, उहाँले पनि के भन्नु भन्दाखेरि उहाँ को हो, यता हो, उहाँले के अभिव्यक्ति दिनुभएको, यस्तो यस्तो उहाँ सांसद पदमै नहुनुपर्ने, म त निकालिदिन्थेँ यताउता भन्नुभएको थियो। उहाँको पनि हामीले हेऱ्यौँ। उहाँले पनि अब मोरङ क्षेत्र नम्बर 3 कोबाट पनि गणेश कार्कीज्यूले पनि भन्नुभएको थियो यस्तो यस्तो अभिव्यक्ति के हो भनेर। त्यहाँको सोधपुछ होस्, छानबिन होस् र उहाँले भरिसक अब यसो सांसदहरू त त्यहीँको क्षेत्रहरू पनि त्यही भिडियोमा पनि अब त्यहाँको मान्छेले पनि, त्यहाँको दाइले पनि, त्यहाँको सांसद मान्छेले पनि यस्तो सांसद हामीलाई चाहिँदैन पनि भन्नुभएको छ त्यहाँको भिडियोमा पनि हेर्दाखेरि चाहिँ, सुन्दाखेरि। किनकि एउटा सांसद आउने बित्तिकै सम्मान दिनुपर्ने, रेस्पेक्ट दिनुपर्ने यो त काहीँको काहीँ नियममै छैन क्या, संविधानमै छैन। काहीँ छ त संविधानमा छ भने त ल है एउटा ठिक हुन्थ्यो। भिआइपी कल्चर पनि छैन नेपालमा खासमा भन्नुपर्दाखेरि। प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री स्वयं हाम्रो बालेनज्यू पनि, बालेन दाई पनि बाटोमा निस्किँदाखेरि आफ्नो सवारी निस्किँदाखेरि त्यहाँको पुरै एउटा एक किसिमको एउटा जनताहरू हिँडिरहेको हुन्छन्, एक किसिमको प्रधानमन्त्री हिँडिरहेको हुन्छ, न त्यहाँ कुनै लाइट हुन्छ, न त्यहाँ कुनै सिग्नल रोकेको हुन्छ, न त्यहाँ कुनै ट्राफिकले केही गरेको हुन्छ। अस्ति भर्खर यही रासोपाको सभामुखको गाडीलाई नै हामीले समाचार सुन्दाखेरि चिट काटेको थियो। के अरे के भन्दाखेरि उहाँको गाडी अर्को लेनबाट निस्किँदा के गर्दाखेरि चिट काटेको थियो। उहाँ र दुईवटा उसको एपिएफ प्रहरी र नेपाल प्रहरीको गाडी पनि चिट काटिदिनु भएको थियो र एउटा नेपाल प्रहरीको पनि कहाँ गाडी पार गर्दा त्यो पनि चिट काट। देश सुध्रिने क्रममा जाँदैछ र त्यो हेर्दाखेरि चाहिँ सांसदज्यूले नि यस्तो यस्तो टिप्पणी दिँदा, यस्तो यस्तो अभिव्यक्ति दिँदाखेरि त के चाहिँ हो त, के भनेको हो क्या यो? यो त हामीमाथि एउटा देशमा अस्ति भदौ 23-24 को आन्दोलन भयो, त्यो हिसाबले हेर्दाखेरि अहिले फेरि त्यस्तै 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 हुँदै चाहिँ अब यस्तो त नहोला, तर त्यस्तो चाहिँ नहोस्। तर त्यही नि अब यहाँ हेर्दाखेरि त्यस्तै त्यस्तै देखिरहेछ क्या, सांसदको अब सम्मान भएन, यो भएन होइन, बाटो भएन, त्यो होइन। भोट माग्दाखेरि चाहिँ मलाई भोट दिनुहोस्, म यो गर्छु त्यो गर्छु भन्ने, लास्टमा अहिले आएर मलाई सम्मान भनेर के भन्दा शिक्षक, शिक्षक भनेको को हो त? हाम्रो गुरु। जुन सांसद अब पहिलाको सरकारले सांसदहरू नै हुनुहुन्थ्यो त्यति बेला, सरकारमै हुनुहुन्थ्यो कम्युनिस्ट पार्टी नेकपा एमाले, उहाँहरूले पनि एउटा शिक्षकहरूले त्यति बेला आन्दोलन हुँदाखेरि पनि कसैले कसैको शिक्षकहरूको माग पुरा भएन, कति दिन आन्दोलन भयो काठमाडौँमा, त्यति भएन। अब अहिले सांसदहरू हुनुहुन्छ, माग पुरा भएको छैन शिक्षकहरूको होइन। अब कर्मचारीलाई यस्तो भनेको छ क्या, कर्मचारीलाई चाहिँ एउटा सम्मान भएन, यो भएन त्यो भएन भन्दै यताउता यताउता अब केही न केही उहाँको शब्दहरू अब कसरी भन्नु, तपाईँले हेर्नुभयो होला, सम्मान भएन, इज्जत भएन, अब यो भएन त्यो भएन भन्नुहुन्छ। जुन देशको कर्मचारी, जुन देशको अब आर्थिक स्थिति नै अब हल्का कमजोर छ, त्यो देशमा अब कर्मचारीले एउटा सम्मान भएन, यो भएन त्यो भएन भन्दै यताउता सांसदज्यूले नि भन्दै हुनुहुन्छ क्या। यो चाहिँ अब मलाई ठिक लागेन होइन। रासोपाको जनअपेक्षा अनुसार चाहिँ उहाँको सांसद पद चिप्लिने त्यस्तो त्यस्तो पनि सम्भावना छ, तर केन्द्रीय समितिले चाहिँ के निर्णय गर्यो भने चाहिँ उहाँ अब ठुलै मारमा पर्न सम्भावना चाहिँ छ। तर मलाई चाहिँ मन परेन, तपाईँलाई चाहिँ के मन पर्यो अब प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। यस विषयमा मलाई धेरै त केही बोल्न मन लागेन, तर मलाई चाहिँ मन परेन यो चाहिँ। त मलाई होइन, कसैलाई पनि मन परेको छैन होला, भित्र कुरा त के हो त मलाई थाहा भएन, तर यस्तो चाहिँ अलिकति अलिक अभिव्यक्ति चाहिँ अलिकति चाहिँ भएन। किन भन्दाखेरि एउटा कर्मचारीलाई सरकारले न कुनै तलब राम्रो सुविधा दिएको छ, न कुनै कर्मचारीको एउटा एक गाँस खाऊ र एक गाँस के अरे काम गर्न आऊ, एक गाँस खाऊ अरू फेरि एक गाँस चाहिँ नखाऊ, हो त्यस्तो त्यस्तो छ क्या। सुविधा कर्मचारीलाई केही दिएको छैन, कामै काम पेलान पेलान दिएको छ होइन। हो त्यस्तो सुविधा केही नभएको देशमा एउटा कर्मचारीले, शिक्षकले, एउटा हेडमास्टरले चाहिँ के सम्मान दिनु भएन भन्दै उहाँ चाहिँ अब रिसाउनु भएको छ। उहाँले अब अभिव्यक्ति दिनुभएको छ क्या, मलाई खोइ सम्मान दिएको, मलाई किन यस्तो उस्तो भन्दै। त्यो त अलिकति भएन नि त, बोल्ने तरिका एउटा बोल्ने ढङ्गको एउटा सांसदज्यूले चाहिँ अब यस्तो त भन्न नमिल्ने त भन्नै मिलेन नि त। किन भन्दाखेरि अब एउटा सांसद जस्तो मर्यादित पदमा बसेको मान्छे जो जनताले अपेक्षा अनुसार उहाँ त पहिलाको यही चाहिँ केही न केही गर्नुहुन्छ होला भन्दै अब पहिलाको पनि केही न केही केही न केही केही न केही गर्नुहुन्छ, परिवर्तन आउँछ देशमा भनेर चाहिँ उहाँले चाहिँ अब जिताएको हो। तर उहाँले नि अब यस्तो गरिसकेपछि चाहिँ अब के त अब हामी पनि कसलाई अब अपेक्षा गर्ने, कसलाई अब भोट हालेको सबैले र घन्टीलाई जिताएको 2/3 बहुमत, अब घन्टीले नि यस्तो गरिसकेपछि यो त के हो त, यो डिक्टेटर रूपमा चाहिँ अब हाम्रो देश जाँदैछ जस्तो मलाई लागिरहेछ। सम्मान दिने, रेस्पेक्ट दिने, जसले उसले चाहिँ जुन मान्छेले चाहिँ उसले रेस्पेक्ट दिइरहेछ त्यसलाई सम्मान दिने हो क्या। जुन मान्छेले सम्मानै दिएको छैन, रेस्पेक्ट दिएको छैन, त्यसलाई किन सम्मान दिने? हाम्रो चाहिँ धारणा त्यो छ क्या। हामीलाई पनि कतिले अब मेरो साथीहरूले पनि कतिले मलाई कल गर्छन् यताउता भन्छन्, जुन मान्छेले म साथीले मलाई साथी नै गर्दैन भने म त साथीसँग किन बोल्नु त होइन। हो त्यस्तै त हो नि, त्यस्तै हो। हामी पनि म वार्डमा जान्छु, कहिले नगरपालिकामा, कहिले कहाँ कुनमा के भयो, अस्ति म पनि अब लाइसेन्स निकाल्न अस्ति यातायात कार्यालय गएँ, अब कुन क्रम कता कता यता जाऊ यता जाऊ भन्दै हुन्थ्यो, म गएँ, मेरो काम गरिदिनु भने होइन, उहाँले गरिदिनु भयो। उहाँ को हो के हो मलाई केही थाहा छैन। म अब ठुल्ठुलो पदहरू पनि हुन्छ होइन, तर मलाई त के हो, म आफ्नो मेरो त काम अनुसार बोल्ने हो नि त, काम गरेपछि सर्क्क जाने हो। लास्ट लाइसेन्स निकाल्न गएँ, लाइसेन्स पनि 24 घन्टामा भन्नुभयो तर 24 घन्टा निस्केन, ढिलै भयो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ बिस्तारै सुधार चाहिँ आउला देशमा, तर त्यही नि अब सम्मान दिने, तर कसलाई सम्मान दिने त, जसले उसले सम्मान दिइरहेछ, आउनुहोस् बस्नुहोस् होइन, चिज गरिरहेछ उसलाई दिने हो नि त। अब हेडमास्टरले पनि दिनु त दिनुपर्छ, तर उहाँले पनि कुन किसिममा आउनुभयो होला, अचानक आउनुभयो होला, के गर्दै हुन्छ, कुर्सीमा बसेर मस्त बसिराख्नु भएको छ, त अलिक केही काम गर्दै हुनुहुन्थ्यो होला, तर यस्तो थर्काउनु चाहिँ हुँदैन थियो होइन। पक्कै पनि यो त गलतै हो, यो चाहिँ एकदमै गलत हो, यो चाहिँ एकदमै गलत हो। म ओखलढुङ्गा क्षेत्र नम्बर 1बाट जित्नुभएको उहाँले, यो चाहिँ एकदमै गलत हो। अब यस हिसाबमा हेर्दाखेरि चाहिँ उहाँको अब जे नि हुनसक्छ। राजसभा सांसद, अब राजसभा केन्द्रीय समितिले के बैठक गर्नुहुन्छ, के निर्णय हुन्छ, यसमा अहिलेसम्म निर्णय चाहिँ डिसिजन चाहिँ भएको छैन। डिसिजन सायद छिटै पनि होला। अहिले अब देशमा सुकुम्बासीको यताउता हुँदैछ, छिटै होला आशा गर्दछु। यस्तो चाहिँ कसैले पनि सांसदज्यूहरूले नगरिदिनु होला। सांसद भनेको 5 वर्षपछि तपाईँ नै आउनुहुन्छ होला क्या फेरि हामीलाई भोट माग्न देऊ भन्दै भोट चाहिँ माग्न आउने, त्यति बेला चाहिँ इज्जत सम्मान यो त्यो भएन होइन, त्यति बेला चाहिँ केही पनि भएन पहिला। अब अहिले मलाई सम्मान भएन, यो भएन, त्यो भएन होइन, मलाई कुर्सी भएन, एउटा माननीय ज्यू आउनुभयो उहाँलाई कुर्सी चाहियो होला, उहाँ त माननीय भइसकेपछि त पानी त्यहाँको खानुहुन्न होला होइन। त्यस्तो त्यस्तो कुराहरू हो भने त के के हुन्छ के के हुन्छ, घमण्डको भइहाल्यो नि। हामीलाई भनेको चाहिँ हाम्रो चाहिँ काम पुरा होस्। सांसद भनेको एउटा बाटो बनाउने यो बनाउने होइन, सांसद भनेको चाहिँ एउटा ल बनाउने, कानुन बनाउने त्यस्तो चाहिँ हो। तर उहाँले नि एउटा मर्यादित पदमा बसेर उहाँले एउटा कानुनको धजिया उडाउँदै हुन्छ भने त उहाँले हामी पनि स्वीकार्ने त छैनौँ कतै पनि। भले हाम्रो क्षेत्रबाट त्यस्तो नहोला, तर त्यही नि अर्को क्षेत्रबाट त हामीले हेर्नु पऱ्यो, बोल्नु पऱ्यो। त्यही भएर चाहिँ मलाई ठिक लागेन। जुन देशमा कर्मचारीहरूलाई केही सुविधै दिएको छैन, तलबहरू केही दिएको छैन, बजेटमा कति चाहिँ कति बजेट आउँछ केही दिएकै छैन कर्मचारीहरूलाई, त्यो कर्मचारीले के गर्ने त? कर्मचारीहरूको त आन्दोलन पनि कति हुन्छ नि त। त्यो कर्मचारीले सरकारले कर्मचारीको कुरै सुनेको छैन भनेपछि त्यो त के त? एउटा सानो त कर्मचारीहरूको कुरै सुन्दैन सरकारले भनेपछि त्यो त के हो त? काम पेलाइरहेको छ कर्मचारीलाई, तर कर्मचारीको सुविधा दिएको छैन, स्यालेरी बढाएको छैन, तलब छैन, यो छैन, त्यो छैन होइन। अब त्यत्रो के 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 छ। कर्मचारीहरूको चाहिँ यसो तलब बढाइदियोस् होइन, सुविधा दियोस् कर्मचारीहरूलाई, हल्का तल तहको कर्मचारीहरूलाई पनि दियोस्। उहाँको चाहिँ बरु कर्मचारीहरू दिनुपर्ने हो। जुन कर्मचारीलाई सुविधै दिएको छैन त्यो कर्मचारीले आएर यस्तो भएन त्यो भएन। हेडमास्टर भनेको अब हाम्रो आमा, हाम्रो मम्मी र बाबा होइन, हाम्रो घर परिवार पछिको चाहिँ हाम्रो अर्को कोही हुनुहुन्छ भने चाहिँ त्यो स्कुलको प्रधान अध्यापक, प्रिन्सिपल सर, हेडमास्टरहरू चाहिँ उहाँहरू हो। किन भन्दाखेरि हामी पनि स्कुल पढ्न कति जान्छौँ होला, कपाल काटिनुहोस्, यो भएन त्यो भएन, उसले सम्झाउँछ नि त। किनकि अब कोही कलेजमै चुरोट खाइरहेछ, कलेजमै के गरिरहेछ, कलेजमै के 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 गरिरहेछ, अब हेडमास्टरले टिचरले सम्झाउने एउटा मेन भनेको उद्देश्य एउटा बाटो देखाउने, सिद्धान्त देखाउने, 10 सकेपछि 11 12, 12 सकेपछि उसलाई बाटो देखाउने होइन, तिमीहरूले यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ होइन। अब त्यस्तो त्यस्तो बाटो देखाउने काम भनेको एउटा शिक्षकको हो। शिक्षकमाथि नै प्रश्न उठाइसकेपछि त्यो त एउटा के सांसद के मतलब हो त, एउटा माननीयको के मतलब हो त होइन। भोलिको दिनमा आएर म पनि कतै गएँ, काहीँ केही देखेँ भने अब उहाँ बोल्नुभयो भने मात्र त हामी पनि यसो हेर्छौँ होला। अब उहाँ त बोल्दै त आउनुहुन्न होइन, तर जे पनि एउटा हजुर यस्तो यस्तो गर्ने हो, रेस्पेक्ट दिने हो, सम्मान दिने हो, त पुरै माला लाएर यो भएन त्यो भएन कसैले त भन्दैन नि त। यो त अति एउटा अभिव्यक्ति नै हो क्या, यो त क्रूर शासन जस्तो अघि बढ्दैछ जस्तो देश मलाई लागिरहेछ मेरो धारणा अनुसार चाहिँ। तर भले त्यस्तो चाहिँ हुँदैन होला, नयाँ सरकार चाहिँ केही न केही गर्छ, परिवर्तन हुँदैछ देशमा। तर यो चाहिँ एउटा अभिव्यक्ति हो, तर मलाई चाहिँ मन परेन होइन। म चाहिँ मोरङ क्षेत्र नम्बर 4 को हो, विराटनगर वार्ड नम्बर 1 मा बस्छु, यहीँ हो मेरो साथीको घर पनि यही हो, म साथीको घरमा आएको छु। यो चाहिँ कतै पनि मन परेन क्या, कतै पनि मन परेन यो चाहिँ कसैलाई। हो ओखलढुङ्गा क्षेत्र नम्बर 1 को वासीहरूलाई पनि मन परेकै छैन होला क्या। सम्मान दिनु भएन र यो दिनु भएन भन्दैमा एउटा हेडमास्टरलाई अब के भन्नु अब, हो त्यस्तै हो त्यस्तै। ए अब माननीयहरू त आउँछन् जान्छन्, प्रधानमन्त्री राष्ट्रपति आउँछन् जान्छन्, कर्मचारी भनेको त अब पढेर होइन लोकसेवा पास भएर उहाँ हुनुभएको हो नि त, उता देशको एउटा कर्मचारी हो नि त। कर्मचारीमै औँला उठाउने, सम्मान भएन, यो दिएन त्यो दिएन भनेर त उहाँले भन्न पाउनुहुन्न नि त होइन। अलिकति ढिलो चाँडो भयो होला, तर त्यस्तो साह्रो भन्न त मिलेन नि त। त्यो चाहिँ एउटा म चाहिँ एउटा प्रिन्सिपल सरकै त हेडमास्टरकै, म चाहिँ हेडमास्टरकै पक्षमा बोल्दैछु। हेडमास्टर सरलाई चाहिँ अब मेरो चाहिँ के धारणा हो भन्दाखेरि चाहिँ राइट टु रिकल पारेर अब राजसभा केन्द्रीय समितिले उहाँलाई चाहिँ अब बर्खास्त गरिदिनु पऱ्यो होइन। मेरो चाहिँ माग त्यही हो। सरकारलाई ध्यान आकर्षण गर्न के चाहन्छु भन्दाखेरि कर्मचारीहरूको तलब बढाइदिनु पऱ्यो, कर्मचारीहरूलाई यसो केही न केही अलिकति सुविधा दिनु पऱ्यो कर्मचारीहरूलाई होइन। जुन मान्छेले दिनभरि काम गरिरहेछ कर्मचारी यसो केही हेरिदिनु पऱ्यो। अर्को भनेको हेडमास्टरको पक्षमा म पनि बोल्दैछु, हेडमास्टर सरको बारेमा राइट टु रिकल गरेर हाम्रो चाहिँ यही हो, उहाँलाई चाहिँ सांसदबाट चाहिँ केही न केही गरेर अब घर पठाइदिनु पऱ्यो होइन। हाम्रो महावीर काकाले पनि त्यही भन्दै हुन्छ कि सरले होइन, उहाँलाई चाहिँ अब त्यही हो, त्यही गरिदिए त झनै राम्रो हुने होइन। राइट टु रिकल गर्नुभन्दा रवि दाइले यो त एकदमै बवाल हुने हो होइन, तर त्यो त राम्रो हुन्छ, तर यो चाहिँ अलिकति भएन, सुहाउँदो चाहिँ भएन, किनकि उहाँले लाख लाख भोटले जित्नुभएको होइन, जम्मा 5 भोटले जित्नुभएको क्या गाइस, 5 भोटले, 5 भोटले। घमण्ड हेर्नुहुन्छ भने चाहिँ 5 लाख 10 लाख जिते जस्तो, एउटा कहाँ काठमाडौँ पुरै पुरै खाएरै बसे जस्तो होइन, त्यसरी भन्नुभयो। त्यो चाहिँ अलिकति भएन। उहाँको एउटा मैले त समाचारमा के सुनेको थिएँ भन्दाखेरि अब गृहमन्त्रीज्यूले राजीनामा दिनुभयो, गृहमन्त्रीको पोस्ट त खाली भयो। एउटा समाचारले के हाल्नुभएको थियो भन्दाखेरि पूर्व एआइजी हुनुहुन्छ, उहाँले पुरै गृह मन्त्रालय यताउता पुरै सम्हाल्नु भएको छ, बागडोर गर्नुभएको छ, काम गर्नुभएको छ, उहाँसँग एउटा अनुभव छ, एक्सपिरियन्स छ। उहाँको नाम पनि कसैले जोडेको थियो क्या एउटा समाचारले। तर उहाँको एउटा यो भर्खर अभिव्यक्ति त्यही एआइजी उहाँकै विश्वराज पोखरेलज्यूकै बारेमा हाल्नुभएको थियो, एउटा कुन पत्रकार एउटा समाचारले हाल्नुभएको थियो, मैले हेरिरहेको थिएँ। म चाहिँ समाचारतिर ध्यान दिन्छु, पोलिटिक्सतिर हेर्छु। अब उहाँले नि एउटा यस्तो अहिले भर्खर अभिव्यक्ति दिनुभएको छ कि उहाँलाई त कुनै पनि कतै पनि हालतमा गृहमन्त्री त परको कुरा सांसद पदबाटै कि निकाल्नुपर्छ या केही न केही गरेर चाहिँ हो, त्यस्तै हो। अब उहाँलाई सम्मान भएन, रेस्पेक्ट भएन। अब केन्द्रीय समितिले चाहिँ उहाँलाई एउटा राम्रै सम्मान दिनुपर्छ जस्तो चाहिँ मलाई महसुस भइरहेछ। राजसभा केन्द्रीय समितिको बैठकले चाहिँ अब उहाँलाई राम्रै एउटा सम्मान दिनुपर्छ जस्तो चाहिँ मलाई लागिरहेछ क्या। उहाँलाई एउटा सम्मान दिनै पर्छ जस्तो लागिरहेछ। छिटोभन्दा छिटो बैठक सुरु होस् र छिटो बैठकमा निर्णय पनि होस्, उहाँलाई एउटा राम्रो विदाईसहित एउटा राम्रो सम्मान चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लागिरहेछ भित्रै मनदेखि होइन। सबैको चाहनै त्यही हो, एउटा कर्मचारी एउटा हेडमास्टरप्रति उहाँले एउटा असन्तुष्टि जनाइराख्नु भएको छ, उहाँ चाहिँ एउटा त्यही हो। र भिडियो पनि अब धेरै ठुलो धेरै लामो भयो, लङ भयो। अब यही भिडियो मात्रै अब म यही भन्दै जाँदैछु। अब तपाईँलाई चाहिँ कस्तो लाग्यो यो अभिव्यक्ति, यो देखेर चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। लाइक गरिदिनु होला, समय दाहाललाई, समय दाहाल च्यानल लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, छेउको बेल आइकन घन्टीलाई टच गरिदिनु होला, आउने भिडियो क्रम पनि आइरहेकै हुन्छ। र यही भन्दै मेरो बोली यहीँ टुङ्ग्याउँदै म चाहिँ अब निस्किन्छु। म चाहिँ मेरो यही भन्दै म चाहिँ बिदाई मागेँ। हस्त, नमस्ते।